पेटको समस्या हुने व्यक्तिले काँक्रो किन नखाने? आज हामी काँक्रोको बारेमा संक्षिप्त कुरा गरौँ है त। काँक्रो चाहिँ के हो भन्दाखेरि यो मधुर हुन्छ, शीत हुन्छ है त, यसले शीतलो गर्छ र रुक्ष हुन्छ। त्यस्तै गरेर चाहिँ यो मुखप्रिय अथवा चाहिँ स्वादिलो हुन्छ, मुखलाई चाहिँ मिठो गर्ने भएर यसको नाम के हो, मुखप्रिय पनि भनिन्छ। त्यस्तै गरेर काँक्रो खाइसकेपछि हामीलाई पिसाब धेरै लाग्छ, यसले पिसाब फुलाउन पनि मद्दत गर्ने भयो। त्यस्तै गरेर काँक्रो चाहिँ विष्टम्भी हुन्छ। विष्टम्भी भन्नाले चाहिँ दिसा पिसाब वायु रोकिएर चाहिँ के हुन्छ, यसले पेट फुलाउने कार्य गर्छ। त्यसले गर्दाखेरि चाहिँ पेट फुल्ने समस्या भएका व्यक्तिहरूमा, जसलाई चाहिँ अपचनको समस्या छ, त्यस्ता व्यक्तिले काँक्रोको सेवन गर्दाखेरि अथवा सलादको रूपमै काँक्रो किन नहोस्, त्यसरी खाँदाखेरि त्यसले अझै पेट ढुस्स गर्ने समस्या बढ्न सक्छ। त्यसले गर्दाखेरि मात्रै पेटको समस्या अथवा विशेष गरी चाहिँ पेट फुल्ने समस्या भएका व्यक्ति, विशेष गरेर चाहिँ यो दिसा पिसाब चाहिँ राम्रोसँग खुलेर नजाने व्यक्तिहरूले चाहिँ काँक्रोको सेवन नगरेकै राम्रो हुन्छ। जस्तो कलिलो काँक्रो, कलिलो काँक्रो के हुन्छ, यो चाहिँ जुन देख्दाखेरि हरियो निलो वर्णको हुन्छ, त्यो चाहिँ पित्तहरू हुन्छ। विशेष गरी पित्त रोगलाई चाहिँ पित्तज रोगहरू जसलाई छन्, जसलाई शरीर पोल्ने समस्या छ, दाह छ, त्यस्ता व्यक्तिहरूले होइन, एसिडिटीको समस्या भएका व्यक्तिहरूले चाहिँ यस्तो कलिलो खालको काँक्रोको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फुस्रो खालको, फुस्रो खालको भनेको मध्यम अवस्थाको काँक्रो है त, र त्यो काँक्रो चाहिँ के हुन्छ, कफ कारक हुन्छ। त्यस्तै गरेर चाहिँ पाकेको काँक्रो फेरि के हुन्छ, यसले चाहिँ तिर्खालाई हटाउनेलाई, त्यस्तै गरेर श्रम जुन चाहिँ तपाईँ काम गरेर थकित हुनुहुन्छ त्यस्तो बेलामा चाहिँ पाकेको काँक्रोको सेवन गर्दाखेरि के हुन्छ, थकान चाहिँ तुरुन्त चाहिँ हट्ने हुन्छ है त। त्यसले गर्दाखेरि चाहिँ यो अम्ल पनि हुन्छ, अमिलो गुण युक्त हुन्छ। त्यस्तै गरेर वात कफलाई चाहिँ यसले के गर्छ, पाकेको काँक्रोले चाहिँ वात कफलाई चाहिँ शमन गर्ने अथवा हटाउने कार्य गर्छ। त्यसैले चाहिँ काँक्रो चाहिँ विष्टमी हुने हुँदाखेरि मात्रै पेट जुन जसले गर्दा पेट फुल्ने समस्या व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिहरूले काँक्रो खाँदाखेरि यसको विचार गर्नुपर्छ, अन्यथा हामीले सलादको रूपमा चाहिँ काँक्रोलाई प्रयोग गर्न सक्छौँ। धन्यवाद।